यी कान चिरेका जोगीहरू सम्झिनुहोस्, हानिदिनुहोस् घन्टीमा झम झम। जय देश जय घन्टी, नमस्कार, सेवा सेमुना सेवारो।
अहिले हाम्रो महावीर पुन उहाँ अहिले आफ्नो राष्ट्र आविष्कार केन्द्र चलाउनको लागि आफ्नो जीवनी लिएर ठाउँ ठाउँमा भौतारिरहँदाखेरि नेपाल सरकारले अथवा तपाईँ एक गृहमन्त्री।
म तपाईँले भन्दा कम राम्ररी चिन्दिनँ डाक्टर महावीर पुनलाई। उहाँ मेरो लागि पनि आदर्शको मान्छे हुनुहुन्छ।
हजुर, एकदम। हजुरहरू पनि सरकारमा आएको लगभग एक वर्ष त भयो नि त, यो विषयमा केही भयो कि?
एक वर्ष भयो सरकारमा आएको
लगभग त हुन त आँट्यो नि त, केही भयो कि सर यो विषयमा?
हामी काम गरेर श्रम मन्त्रीले काम गर्न सुरु गर्नुभएको छ। रोजगार बैङ्क लगायत धेरै ठाउँमा काम हुँदैछ। हामी आएको 1.5 महिना जति भयो सरकारमा, एक वर्ष भएको छैन, एक वर्षमा धेरै भइसक्छ।
होइन, यसरी सर संसदमा त हुनुहुन्छ सर, एउटा लास्ट एउटा Photo sir, photo.
धन्यवाद sir, thank you.
मैले यहाँहरूको ध्यान आकर्षण गराउन चाहेँ। स्थानीय युवा हाम्रो नेतृत्वगणलाई केही प्रश्न राख्न खोजिरहनु भएको छ, उहाँको प्रश्न राखिदिनु न, छिट्टोमा ढिलो नप्रश्न यहाँले प्रश्न राखिदिन सक्नुहुन्छ।
ल बुवा, हस् बुवा, आशीर्वाद दिनु है बुवा। हस् बुवा, हस् बुवा, हस् बुवा, हजुरको आशीर्वाद। हामी राम्रो काम गर्छौँ, इमान्दार भएर काम गर्छौँ बुवा।
रवि सर, एउटा सानो प्रश्न थियो मेरो।
है, प्रश्न के विषयमा?
तपाईँ एउटा एकदम जिम्मेवार एउटा सांसद साथसाथै गृहमन्त्री भएको हैसियतमा मेरो एउटा प्रश्न पनि थियो। कुनै पनि राष्ट्रको विकासको लागि त्यसको पूर्वाधारहरू धेरै नै महत्त्वपूर्ण हुन्छ, त्यो सबैलाई थाहा छ। र म एउटा इन्जिनियरिङ स्टुडेन्ट भएको कारणले गर्दाखेरि पनि हजुरलाई के प्रश्न गर्दैछु भने देशको अहिले जुन देश IT सेक्टरतिर हेर्ने भने धेरै नै पछिएको छ, त्यसको लागि एउटा सानो आशाको दियो जलिरहेको थियो हाम्रो राष्ट्र आविष्कार केन्द्र।
बन्द भयो। ए
हो
राष्ट्र आविष्कार केन्द्रले सायद सरकारसँग एउटा सानो माग पनि गरेको थियो, त्यो मागलाई सायद परिपूर्ति पनि भएन होला मलाई जहाँसम्म लाग्छ।
हो हो,
अहिले हाम्रो महावीर पुन जो नासामा काम गरेको एउटा साइन्टिस्ट, राष्ट्रको एकदमै ठुलो मान्छे हो भनेको, किनभने नेताहरूभन्दा म उहाँलाई एकदम ठुलो मान्छु। उहाँ भनेको साइन्टिस्ट हो, एकदम गरिमामय पद हो। उहाँ अहिले आफ्नो राष्ट्र आविष्कार केन्द्र चलाउनको लागि आफ्नो जीवनी लिएर ठाउँ ठाउँमा भौतारिरहँदाखेरि नेपाल सरकारले अथवा तपाईँ एक गृहमन्त्री त्यो पनि नभने एउटा सांसद भएकोले यसलाई चाहिँ सर म एउटा इन्जिनियरिङ स्टुडेन्ट भएको कारणले गर्दा मेरो सर मन रुन्छ सर, मन रुन्छ।
तपाईँको कुरा म एकदम सर, म कुरा अलिक छिटो र छोटोमै बुझ्छु होइन, मैले बुझिसकेँ।
हजुर
डाक्टर महावीर पुनको टिमसँग शिक्षा मन्त्री, शिक्षा तथा विज्ञान प्रविधि मन्त्रीले उहाँको मागका विषयमा पटक पटक बसिरहनु भएको छ, गम्भीर भएर बसेको छौँ, सबै थाहा छ।
हजुर हजुर हजुर
म तपाईँले भन्दा कम राम्ररी चिन्दिनँ डाक्टर महावीर पुनलाई। उहाँ मेरो लागि पनि आदर्शको मान्छे हुनुहुन्छ, त्यसका लागि हामी काम गरिरहेको छौँ।
हजुर हजुर सर, एकदम सर।
उहाँले जुन माग्नु भएको छ कुल बजेटको सर्टेन पर्सेन्ट चाहिँ नि आविष्कारको लागि गर्ने भन्ने विषयमा उहाँको टिमसँग बसेर नीतिगत रूपमा गर्ने छलफल भएको छ, मैले कुराकानी गरिरहेको छु।
हजुर सर, अनि अर्को कुरा जस्तै कि तपाईँ गृहमन्त्री भएको हिसाबले अहिलेको युवाहरू नेपालमा भन्दा बढी कोरियामा गएको विषय छ। अझै पनि यहाँ अधिकांश युवाहरू हुनुहुन्छ, कोही कोही त सायद उहाँ नमी गएर कोरियन भाषा सायद धेरैले पढ्दै पनि हुनुहुन्छ होला। अहिले सर देश विकास गर्नुको लागि त युवाहरू त चाहियो नि त, युवाहरू नै देशमा छैन त विकास कसरी गर्ने त? उहाँ मिलन लिम्बू हुनुभयो, उहाँको छोरा जन्मेला, छोरा पनि कोरियातिर जाला हो यसलाई।
त्यसैको लागि यो आजसम्म भएको कुराको परिणाम हो नि, आजसम्म राजनीतिले दिएको परिणाम हो।
हजुर हजुर हजुर
रोपिएको कुरा फलेपछि फलेको फल हो नि यो त फलिसकेको फल हो नि।
हजुर
त्यसका लागि नयाँ चिज केही सुरुवात गर्नु पर्ला भनेर हामी आएको।
सर, हजुरहरू पनि सरकारमा आएको लगभग एक वर्ष त भयो नि त, यो विषयमा केही भयो कि?
एक वर्ष भयो सरकारमा आएको
लगभग त हुन त आँट्यो नि त, केही भयो कि सर यो विषयमा?
हामी काम गरेर श्रम मन्त्रीले काम गर्न सुरु गर्नुभएको छ। रोजगार बैङ्क लगायत धेरै ठाउँमा काम हुँदैछ। हामी आएको 1.5 महिना जति भयो सरकारमा, एक वर्ष भएको छैन, एक वर्षमा धेरै भइसक्छ।
होइन, यसरी सर संसदमा त हुनुहुन्छ सर, एउटा लास्ट एउटा Photo sir, photo एकछिन सर, एउटा फोटो हेरिदिनुहोस्।
धन्यवाद sir, thank you.
सम्पूर्ण गजुरमुखी निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई वैशाख 15 गते घन्टीमा मतदान गर्नको निमित्त निमन्त्रणा गर्दै।
आदरणीय सम्पूर्ण फाकफोकथुमवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा एकमुष्ट जय देश जय घन्टी नमस्कार, सेवा सेमुना सेवा र आदमवासी। आज हामी यो माटोका दुःख सुख आफैले भोगेको बुझेको, यो माटोमा रुझेको भिजेको, यही माटोमा खाइ खेली हुर्केको यहाँको अर्ग्यानिक अकबरे उम्मेद्वार ओलन उम्मेद्वार मिलन लिम्बूको पक्षमा साथ समर्थन माग्दै, तपाईहरुको आशीर्वाद माग्दै, एकपटक तपाईहरुको परीक्षणको मौका माग्दै तपाईको गाउँठाउँमा तपाईको घर आँगनमा आउँदै गर्दाखेरि।
हामी पहिला पनि आएका थियौँ, तर यसपटक हाम्रो पार्टी सभापति र शीर्ष नेतृत्व सहित तपाईँको आँगनमा घन्टी चुनाव चिन्हमा भोट माग्दै आउँदै गर्दाखेरि म यो फाकफोकथुमको धरतीबाट यस क्षेत्रको 3 दशकसम्म नेतृत्व गर्नुभएका आदरणीय नेता कमरेड सुभाष चन्द्र नेम्बाङप्रति हृदयदेखि नै श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँले कमरेड सुभाष चन्द्र नेम्बाङले आफ्नो जिन्दगीभरि म जस्तालाई मुक्ति दिलाउनको लागि राजाको छोरा राजा हुने व्यवस्था विरुद्ध लड्नु भएको हो, गणतन्त्र प्राप्तिको लागि लड्नु भएको हो र उहाँको त्यो योगदानप्रति म सम्मान प्रकट गर्न चाहन्छु। हाम्रो कुनै पनि राजनीतिक दलप्रति पूर्वाग्रह छैन। अघि पनि साथीहरूले भन्नुभयो, हाम्रो कुनै राजनीतिक दलप्रति विरोध छैन। हाम्रो भ्रष्ट प्रवृत्तिप्रति विरोध हो, कुशासनप्रति विरोध हो, जनतासँग गरिएको बेइमानीप्रति विरोध हो, आफ्ना नीति सिद्धान्तहरूको आफैले गरेको सत्यानाशप्रति विरोध हो। हामी राजनीतिमा आउनुपर्ने थिएन। अघि हाम्रो पार्टी सभापतिले बिहान भन्नुभयो, हामी सबै आफ्नो पेसामा, आफ्नो जीवनमा, आफ्नो ढङ्गले गरी खाइरहेकै थियौँ। मेरो पार्टी सभापतिको कुरा गर्ने हो भने उहाँ लगभग अनमोल केसीकै हाराहारीमा चर्चित हुनुहुन्थ्यो राजनीतिमा नआउँदा पनि। मेरो पनि दाईको छत्रछायामा चकाचक चलिरहेकै थियो। टिपटप ब्युटी श्रीमती छँदै थिए, राम्रो तलब खाइरहेकै थिए, मेरो खानदानमा कसैले नखाएको तलब खाइरहेको थियो। तर हामी राजनीतिमा किन आउनु पर्यो त भन्दा यो देशको राजनीति चाहिँ उही मेरो र कल्पना दाहालको दोहोरी जस्तो भयो। सुन्दाखेरि चाहिँ अहिले लगिहाल्छ, के के नै भइहाल्छ जस्तो हुने, व्यवहारमा फेरि हुनेवाला केही छैन, दोहोरी सकिएपछि आफ्नो आफ्नो घरमा। त तपाईँहरूसँग आजसम्म गरिएको यही हो।
दर्शक तपाईँ यति बेला एक्सन नेपाल लाइन टिभीमा हुनुहुन्छ र हामीले सम्पूर्ण पार्टीको घर दैलो अभियान कार्यक्रमलाई जोड्ने क्रममा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको यो
पुरै भ्यालेन्टाइन डेमा प्रेमीले प्रेमिका फकाउँदा बाचा गरे जस्तो, म तिम्रो लागि आकाशको तारै झारिदिन्छु प्रिय भने जस्तो, यो फाकफोक थुम आउने बाटो कतिचोटि बन्यो भनौँ, जतिचोटि चुनाव आयो त्यतिचोटि बन्यो, अनि यथार्थमा कहिल्यै बनेन, बाचामा कसममा सधैँ बन्यो।
घर दैलो कार्यक्रम हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। कृपया भिडियो सेयर गर्नुहोला।
कसम त जनताको अगाडि खाइने कसम त उनीहरूका लागि कस्तो भयो भने उही बेलुका तोङबा सुजोङबा खाए जस्तो भयो। चुनाव सकिएपछि सुजोङबासँग कसम पचाइदिन थाले, बाचाहरू पचाइदिन थाले। त्यसपछि हामी जस्ता युवाहरू राजनीतिमा आउनुपर्ने बाध्यता भयो। नमस्कारलाई समेत बदनाम गरिदिए। अस्ति मिलन दाईले भन्दै हुनुहुन्थ्यो, अहिले त सेवारो पनि बदनाम भयो। कति मिठो शब्द छ नि आज सेवारो भन्दा त। हरेकचोटि झुटा बाचाहरूसँगै सेवारो भनिएको हुनाले त्यो सेवारो बदनाम भयो। त्यसकारण हामी राजनीतिमा आउनुपर्ने बाध्यता सृजना भयो र हामी राजनीतिमा आयौँ। जुन जोगी आए पनि कानै चिरेको भन्नुभयो दिदीबहिनीहरूले, चेलीबेटीहरूले भनेर अघि भन्नुभयो, स्वाभाविक हो, बानी परेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति इलाम क्षेत्र नम्बर 2 मा पहिलो पटक हो। त्यसकारणले आमा दिदीबहिनीहरू, तपाईँहरूको आँखा सबैभन्दा बढी तीक्ष्ण हुन्छ। आमाहरूले जति सन्तानको गुण र अवगुण कसैले चिन्दैन। त्यसकारणले पहिला हेर्नुपर्छ चिरेको छ कि छैन। आजसम्म त चिरिएकै जोगीहरू आएका थिए, तर पहिला यो जोगीको कान परीक्षण गर्नुपर्छ। म तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीका कान देखाउँछु। राष्ट्रिय स्वतन्त्र पार्टीले परिवारवादलाई निषेध गरेको छ। एउटा परिवारका दुईजना सदस्यहरू एउटा कमिटीमा रहन पाउँदैनन्। वंशवादलाई निषेध गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। हाम्रो पार्टीमा बाउले घिउ खाएर छोराका गाला चिल्ला हुँदैनन्। परिवारवादलाई निषेध गरेका छौँ हामीले। हाम्रो पार्टीमा प्राइमेरी इलेक्सन सिस्टम छ। मिलन योङहाङ लिम्बूलाई कुनै टीका लगाएर टिकट दिएको होइन, कुनै बाहरूका गोडा मिचेर ला स्याबास केटा लड भनेर त्यसरी पठाएको होइन। मिलन योङहाङ लिम्बूलाई हाम्रा उठेका 6 जना उम्मेद्वारहरूमध्ये 5 जनाले हामी सबैभन्दा उत्कृष्ट मिलन योङहाङ हो र मिलन योङहाङले जित्दाखेरि इलामको कल्याण सबैभन्दा राम्रो तरिकाले हुन सक्छ, इलामवासीहरूको दुःख सुख सबभन्दा बढी उहाँले बुझ्नु भएको छ भनेर त्यसरी मिलन योङहाङलाई उम्मेद्वार बनाइएको हो। अहिले कार्यक्रम सञ्चालन गर्ने मित्र जमुना शर्मा, उहाँ कति अब्बल हुनुहुन्छ, तर उहाँले मिलन लिम्बूको पक्षमा उहाँले आफ्नो उम्मेदवारी फिर्ता लिनुभयो, आफ्नो आकांक्षा फिर्ता लिनुभयो। गोकुल राईज्यू यहाँ देउमाईबाट हुनुहुन्छ, महेन्द्र थापा दाई अघि भर्खर बोल्नुभयो। सबै 101 उत्कृष्ट मध्येको सर्वोत्कृष्ट छानेर ल्याएको हो हामीले मिलन योङहाङलाई। त्यसकारण म तपाईँसँग मिलन योङहाङका लागि परीक्षणको एक मौका माग्छु। म फेरि भन्छु, राजनीतिक दलहरू भ्रष्टाचारको दलदलमा नगाडिएको भए हाम्रो उपस्थितिको कुनै औचित्य थिएन।
हामी आफ्नो आफ्नो काम गरेर बस्थ्यौँ। सभापतिले टेलिभिजन चलाउनुहुन्थ्यो, म त्यतै लालमोहर चलाएर बस्थेँ, केही नगरेर रिङ्के बुङ्को राँगो गाएर खाइहाल्थेँ। र हाम्रा सबै साथीहरूसँग त्यो क्षमता छ, त्यो योग्यता छ। तर हामी किन राजनीतिमा आयौँ त भन्दा राजनीतिक दलका नीति सिद्धान्तहरू पुस्तकमा मात्रै सीमित भए। यो कस्तो भयो भने सुरुमा प्रेमिका फकाउने बेलामा मिठा मिठा सायरी लेखिन्छन्, त्यस्तै सुन्दर छन् उनीहरूका पुस्तक। तर व्यवहार चाहिँ कस्तो भयो भने विवाह भएको 10 वर्षपछि एउटा फटाले श्रीमतीसँग गर्ने व्यवहार जस्तो भयो। कुनै पनि सिद्धान्त नराम्रा छैन। काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद, एमालेको जनताको बहुदलीय जनवाद, माओवादीको 21औं शताब्दीको जनवाद, आहा सुन्दै कति सुन्दर छ। अहिले तपाईँ कुनै काङ्ग्रेस कार्यकर्तालाई सोध्नुहोस् तपाईँको सिद्धान्त के हो भन्यो भने हाम्रो प्रजातान्त्रिक समाजवाद भन्छ, उसलाई कण्ठै छ। अनि के हो त प्रजातान्त्रिक समाजवाद भनेर सोध्नुभयो भने नीलबटा सन्नाटा। साराका सारा राजनीतिक दलहरूको स्थिति त्यस्तो भयो। त्यस कारणले हामी राजनीतिमा आउनुपर्ने परिस्थिति सृजना भयो र राजनीतिमा हामी त्यसै आएका छैनौँ। हामीले यस्ता मापदण्डहरू बनाएका छौँ जुन नेपाली राजनीतिमा रेकर्ड हुन्। मैले झापाको एउटा कार्यक्रममा भनेको थिएँ, आज यहाँ पनि दोहोऱ्याउँछु। महिलाहरूका लागि बाँडिएका समानुपातिक समावेशीका सिटहरूमा समानुपातिक भन्दा बढी श्रीमतीपातिक भयो भन्ने कमेन्ट आयो। तपाईँले सुन्नुभएको होला, कसै कसैका त घरवाली बारवाली साली सबै परे। मेरो पार्टीमा आएका समानुपातिक सांसदहरूमध्ये एकजना मेरा नातेदार पनि होइनन्, रवि लामिछानेका पनि होइनन्, उनीहरू आफ्नो योग्यताले त्यहाँ आइपुगेका हुन्। 50% प्लस 1 युवा हामी भन्छौँ। मेरो पार्टी महामन्त्रीको उमेर जम्मा 29 वर्ष हो, मेरो उमेर 30 वर्ष हो। अब अहिले यी आला काँचा ठेक्नाहरू भन्छन् नि, तिनीहरूलाई बताइदिनुहोस्, एमालेको एक्टिभनेस बढ्दै गर्दा, नेकपा एमालेको आन्दोलन सक्रिय हुँदै गर्दा कमरेड मदन भण्डारीको उमेर मेरै जति थियो, काङ्ग्रेसको स्थापना हुँदै गर्दा बीपी कोइरालाको उमेर मेरै जति थियो। त्यसकारण हामीले आज मिलन योङहाङलाई छानेका छौँ। एउटा युवा शक्ति, ऊर्जा भएको, होस भएको, विवेक भएको, जोस भएको। वास्तवमा साँच्चै भन्ने हो भने त आज अर्को पार्टीबाट, पुरानो पार्टीबाट उठेका युवा उम्मेदवारले पनि हामीलाई धन्यवाद दिनुपर्ने हो। हाम्रो उपस्थिति नभइदिएको भए उनको टिकट त फच्चे हुन्थ्यो, कुन चाहिँ बाले पाउनेवाला थिए। त्यसकारण उनले पनि हामीलाई धन्यवाद दिनुपर्छ। हामीले 50% प्लस 1 युवा बनेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले राइट टु रिकल र राइट टु रिजेक्ट जस्ता एजेन्डाहरू उठाएको छ। तपाईँले सुन्नुभएको होला, खाइदिए त खाइदिए नि, करोड के अरबै खाइदिने हो भन्नेलाई पनि संरक्षण गरिरहेका छन् क्रान्तिकारी भन्ने पार्टीले। तर हामीले त 72 घन्टे कारवाही गरेको नि, डन्ठे कारवाही। हाम्रो त नजिर छ, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नजिर। हामीले जान्नेलाई छान्ने भन्ने नीति अँगालेका छौँ। मैले अघि नै भने मिलन योङहाङलाई कसरी टिकट दिइयो भनेर। हाम्रा मन्त्रीहरूको काम तपाईँले देखिरहनु भएको छ। अरूका नेताहरू शक्तिशाली हुँदा के हुन्थ्यो, उनीहरूका विद्यार्थी सङ्गठनहरूको गुण्डागर्दी, कुण्डले मण्डलेहरूको जगजगी हुन्थ्यो। विद्यार्थीहरूलाई के सिकाउँथ्यो? प्राध्यापक कुट्न, कालो मोसो दल्न, क्याम्पसमा ताला लगाउन, विद्यार्थी सङ्गठनहरूको त्यसरी प्रयोग गर्थे उनीहरू। सुमना श्रेष्ठ शिक्षा मन्त्री हुँदा पहिलोचोटि 77 जिल्लामा शैक्षिक सत्र सुरु हुनु अगाडि किताब पुग्यो। विद्यार्थीहरूलाई हामीले त्यसरी उत्प्रेरित गरिरहेका छौँ। शिक्षकहरूको राजनीतिकरणको विरुद्ध सुमना श्रेष्ठले उहाँले पद्धतिगत व्यवस्थाहरू गर्न लागेको कुरा यहाँहरूले थाहा पाउनु भएको छ। विदेशमा हाम्रा युवाहरूलाई के भनिन्थ्यो हिजो? हम बिना ढौवाके विदेश पठादिए भन्ने त सुन्नु भएको होला नि, बिना ढौवाके। अहिले हाम्रो श्रम मन्त्री भइसकेपछि युवाहरू विदेश जानुपर्ने त बाध्यता नै छ, तर हाम्रो श्रम मन्त्री भइसकेपछि 1 घन्टामा श्रम स्वीकृति पाइने व्यवस्था भयो बिना ढौवाके, सरकारी शुल्क बाहेक बिना ढौवाके है। त्यस कारणले यस्तो प्रकारका नीतिहरू हेरेर गृहमन्त्री रवि लामिछानेले गरिरहेको काम तपाईँहरूका अगाडि छ। अब महरालाई समाएर किन छोडेको भन्छन्, सम्मानित अदालतले छोड्यो भने के गर्ने? हामीले त कर्याप झ्याप पारेकै हो त। अनि अब दिपेश पुनलाई पनि छोडेछ हिजो, तर अनुसन्धानको दायरामा आइसके, कोही काहीँ उम्किनेवाला छैन, एक एकको हिसाब किताब हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ, रवि लामिछानेको नेतृत्वमा हुन्छ। अब यी खुट्टीहरू हेरेर, यी लक्षणहरू हेरेर तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकपटक परीक्षणको मौका दिनुपर्छ।
परीक्षणको मौका दिनु भएन भने के हुन्छ? मलाई त के हुन्छ? मलाई व्यक्तिगत रूपमा केही फरक पर्दैन। म त जिन्दगीभरि गौरव गरिरहन्छु कि म मिलन योङहाङको पक्षमा घन्टी बजाउँदै थिएँ, इलामका जनता जगाउँदै थिएँ। मलाई जीवनभरि गौरव भइरहन्छ। अघि बिहानै भने एउटा कार्यक्रममा एउटा मात्रै खोट मेरो उम्मेदवारमा प्रमाणित गरिदिने हो भने त म अहिले टिकट काटेर काठमाडौँ फर्किन्छु यो प्रचार छोडेर। मैले अघि भनिसकेँ। त्यसकारण मलाई त जीवनभरि गौरव भइरहन्छ। तर तपाईँलाई पछुतो नहोस्, तपाईँलाई पश्चाताप नहोस्। यो फाकफोकथुमको बाटो यो यस्तै भइरहन्छ, यो बन्दैन। यो यहाँको स्वास्थ्य शिक्षाको अवस्था यस्तै भइरहन्छ, कहिल्यै सुध्रिँदैन। यहाँका युवाहरू यसरी नै विदेश भासिरहन्छन्, कृषि उत्पादनहरू यसरी नै मासिरहन्छन्। यदि तपाईँले नेतृत्व फेर्नु भएन भने, यिनीहरूलाई नै जिताउनु भयो भने यो यस्तै भइरहन्छ, मेरो र कल्पनाको दोहोरी जस्तै भइरहन्छ। त्यस कारणले निर्णय तपाईँको हातमा छ। तपाईँले अहिले काठमाडौँमा हेर्नुहुन्छ नि, काठमाडौँका मेयर साहबको काम देख्नुहुन्छ, खतरा बालेन क्या खतरा भन्ने लाग्छ नि। चितवनमा हेर्नुहुन्छ, एउटा सांसद जिताएर पठाउँदा चितवनमा आज दिदीबहिनीहरूका लागि निशुल्क ब्लू बस चलिरहेको छ। 100भन्दा बढी परिवारहरूको स्वास्थ्य बिमा गराएका छौँ हामी। विदेशमा भएका 100 जनालाई नेपालमा रोजगारी सहित फर्काउने पहल हुँदैछ। घर घरमा डाक्टर पुग्छ, बुवा आमाको स्वास्थ्य जाँच गर्छ, मोबाइल क्लिनिक चलाएका छौँ हामीले चितवन 2मा। त्यो सबै हेर्दा त तपाईँहरूलाई ओ खतरा रवि लामिछाने भन्ने लाग्छ नि। तर रवि लामिछाने एक्लैबाट यो राष्ट्र परिवर्तन सम्भव छैन। रवि लामिछाने एक्लैबाट यो राष्ट्र निर्माण सम्भव छैन। यदि इलाम बनाउने हो भने इलामलाई इलामको रवि लामिछाने जन्माउन सक्नुपर्छ र त्यो मिलन योङहाङ हो। त्यसकारण तपाईँले मिलन योङहाङलाई परीक्षणको मौका दिनुपर्छ। यहाँ पहिचान र अस्तित्वका आवाजहरू उठेका छन्। म ती आवाजहरूको सम्मान गर्न चाहन्छु। मैले हिजो पनि एउटा कार्यक्रममा भने, आङ्गा पनि लिम्बू पाङ्बे पोखाङबा। त्यसकारण म यो पहिचानको मुद्दाको सम्मान गर्छु, तर सबै पहिचानहरूको पारस्परिक सम्मानबाट मात्रै एउटा समृद्ध समाजको निर्माण गर्न सकिन्छ। त्यसको लागि निश्चित जाति, निश्चित धर्म अथवा मण्डलहरूले गरे जस्तो राजा त्यस्ता त्यस्ता वकालत गर्नेहरूलाई होइन, सबैले अपनत्व ग्रहण गर्न सक्ने र सबैको पहिचानलाई सुरक्षित गर्न वकालत गर्न सक्ने त्यस्तो खालको उम्मेद्वारलाई हामीले विजयी बनाउनु पर्छ, जसले हाम्रो सामाजिक सद्भाव नबिगारोस्, जसले आपसमा घृणा नफैलाओस्। राष्ट्रिय स्वतन्त्र पार्टी जनताको भोकको कुरा गर्छ, जनताको शिक्षाको कुरा गर्छ, जनताको बाटोको कुरा गर्छ, यो सेवा प्रवाहको कुरा गर्छ। हामीलाई चाहिएको परिवर्तन यो हो। त्यसकारण मलाई विश्वास छ, परिवर्तनको पक्षमा इलामवासीहरूले मिलन योङहाङ लिम्बूको पक्षमा यसपटक मतदान गर्नु नै हुनेछ। होइन भने इलाम 30 वर्ष पछाडि धकेलिन्छ। म त मेन्जो पाउन पो काठमाडौँ फर्किहाल्ने, तर इलाम 30 वर्ष पछाडि धकेलिन्छ। तपाईँहरूले इलामलाई धकेलिन दिनुहुन्न, मलाई विश्वास छ। मलाई इलामवासीहरूको चेतनामाथि विश्वास छ। अब एउटा अन्तिम कुरा भनेर अनि चिलिम फर्काउँछु। त अन्तिम कुरा के हो त भन्दाखेरि हाम्रो पार्टी सभापतिले त अघि भनिसक्नुभयो, पैसाको पोको लिएर आउनेलाई त्यही पोकोमा पोको पारेर जेलमा कोच्नु भनेर। मेरो फन्डा अलि फरक छ। पैसा बाँड्न ल्यायो भनेदेखि धर्मै पोखा दङ्गो भनेर च्याप्प समाउनुहोस्, झ्याप्प खल्तीमा हाल्नुहोस् पोल्टातिर। आखिर तपाईँको मेरो भाग लुटेर त ल्याएको हो नि। याङ छाप्ने फ्याक्ट्री कसको छ र? मेरो बाउको त छैन पैसा छाप्ने कारखाना, तपाईँको र मेरो भाग लुटेको। त्यही भएर धर्मै पक्खा दङ्बे भन्नुहोस्, च्याप्प समाउनुहोस्, ट्याप्प पोल्टामा हाल्नु। तोङबा सिजोङबा खुवायो भने शम्भु भनेर स्वाट्ट पार्नुहोस् अनि मतदान।